धर्म दर्शन युट्युबबाट हामीलाई हेरिराख्नुहुने यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। दर्शक महानुभावहरू, तपाई हामीसँग हामीले आस्था गरेर श्रद्धा राखेर हामीले घरमा पूजा कोठामा भगवानहरू राखेका हुन्छौँ, तर कस्ता मूर्तिहरू घरमा राख्नु हुँदैन यसको बारेमा म चर्चा गर्छु। किनभने मूर्तिहरूको बारेमा, प्रतिष्ठाको बारेमा धेरै चर्चा गरेँ। सर्वप्रथम हामीले घरमा कमाएको सम्पत्ति, वैभव, धनलाई सुरक्षा गर्नको लागि मूर्तिको अथवा भनौँ तपाईको इष्ट देवताको, तपाईले स्थापना गरेका भगवानको पनि धेरै ठुलो भूमिका रहेको हुन्छ। तर घरमा जति पनि हामीले मूर्तिहरू राख्छौँ ती मूर्तिहरू खाली हुनु हुँदैन। जस्तो हामीले मूर्ति त एक त धेरै किन्नु हुँदैन, किनभने मन लगाउनु पर्यो भगवानमा, हैन। एक एकवटा जति पनि हामीले पाञ्चायन देवताको पूजा कोठामा फोटा राख्छौँ अथवा जसको पनि राख्छौँ, एउटा फोटा डबल सकेसम्म दोहोऱ्याएर नहोस्, कोही विशेष परिस्थितिमा राख्नु होला, अन्यत्र राखेर पूजापाठ गर्दा हुन्छ। योभन्दा अगाडिको भिडियोमा पनि मैले भनिसकिसकेको छु। र मूर्तिहरू यस्ता किनेर लिएर आउँ, सकेसम्म मूर्तिहरू 2-4 वर्षसम्म परिवर्तन गर्नु नपरोस्, बरु मूर्ति किनेर ल्याइ नराख्ने। तर मूर्ति किनेर लिएर आइसके पछाडि त्यो मूर्ति के होस् त भनेर भन्दा विशेष गरेर हामीले ध्यान गर्नको लागि, पूजा गर्नको लागि, अर्चना गर्नको लागि मन पनि लागोस्। यो होइन कि टुटफुट भइहालोस्। टुटफुट भइहाल्नेवाला मूर्ति सकेसम्म हामीले नकिन्नु राम्रो हुन्छ। त्यो अवस्थामा विसर्जन गर्ने मूर्ति किन्न मिल्छ। जस्तो माटाले बनेका, सिमेन्टले बनेका, कुनै महिना दिनसम्मको लागि, कुनै 7 दिनसम्मको लागि, कुनै 16वटा व्रतका विधिहरूको लागि त्यस्ता मूर्तिहरू पनि किन्न सक्छौँ। तर तिनीहरूमा आह्वान पनि हुन्छ, विसर्जन पनि हुन्छ। तर एउटा हामीले यस्तो मूर्ति घरमा राखौँ, त्यो मूर्ति राखिसके पछाडि बस यही हो, त्यो मूर्तिलाई कैयौँ वर्षसम्म पूजा गर्दा गर्दै हाम्रो मनमा श्रद्धा भक्ति भाव बढिरहोस्। अब जस्तो कुनै मूर्तिहरू बाहिर हेर्दा राम्रो बनिएका हुन्छन्, जस्तो म तपाईहरुलाई यहाँ देखाउँ हनुमानको मूर्ति, तर यो मूर्तिमा केही कमी छैन। तपाईहरुले देख्दा वाह भगवान भन्ने हामीलाई लाग्यो, मलाई पनि त्यस्तै लाग्यो, तर यो मूर्तिमा एउटा गल्ती छ। त्यो के हो म बताउँछु। जस्तो भित्र खाली भएको मूर्ति, क्या मूर्ति भित्र पनि जुन बनावट हुन्छ खाली नहोस्, भरिएको होस्। जस्तो यो मूर्ति सजाउने मूर्ति हो, फाइबरको मूर्ति हो, यसलाई पूजा कोठामा पूजा गर्दा पनि राख्दा हुन्छ। तर सकेसम्म यसलाई किन प्रयोग नगर्ने सजाउनमा भनेर भन्दा यहाँ जुन पछाडि छ खाली छ, यानि कि यहाँ चाहिँ अब लबडहरू, दुनियाँ अरू चिजहरू हालेर, कपडाहरू हालेर यसलाई भरिएको छ। सकेसम्म यस्तो मूर्तिहरू जुन भित्र खाली छ, खोक्लो छ, हैन, खबुल्टी छ भने यस्तो मूर्तिहरू घरमा नराख्नु। यस्तो मूर्तिहरू राखेर पूजा अर्चना गर्नाले हाम्रो घरमा सुख शान्ति समृद्धिको बढोत्तरी हुँदैन। तपाईँ देश विदेशमा हुनुहुन्छ, पूजा कोठा छैन, यसो राखेर एउटा दुईटा अगरबत्ती बालेर हिँड्नुहुन्छ भने यसमा कुनै दोष छैन। तर विधिपूर्वक घरमा पूजा गर्दै हुनुहुन्छ भने सकेसम्म मूर्ति किन्दाखेरि यो खोक्लो भएको, अब यो पुरा निकालिदिने भने भित्र खोक्लो हुन्छ, खबुल्टी हुन्छ, यस्तो मूर्ति यो चाहिँ भित्रबाट पनि भरिएको हुन्छ, यस्ता मूर्तिहरू किन्नुपर्छ। यो सजाउनको लागि ठिक छ, पूजा कोठा पूजा गर्नको लागि ठिक छैन। अब जस्तो अर्को मूर्ति, यो एउटा हनुमानको मूर्ति देखाउँदछु, अब यो बनावट ठिक छ, ल हेर्नुहोस् यहाँ, हैन। कतिको मूर्तिहरूको के हुन्छ, सबै अगाडिको सबै कुराहरू राम्रो हुन्छ, तर पछाडि चाहिँ एकदम खबुल्टी परेको हुन्छ। फेरि हो यस्तो मूर्तिहरू पनि गृहस्थीहरूले हामीले घर बनाएर बसेका छौँ भने घरमा प्रयोग नगर्ने, यहाँहरूले बुझ्नुभयो, बस यति हो। र यस्ता खालका मूर्तिहरू भित्र खबुल्टी नहोस्, यस्तो खालको मूर्ति पूजा नगर्ने। अब तपाईँले पूजा गर्दै आउनुभएको थियो कैयौँ वर्षदेखि, यसलाई फाँकिहाल्ने पनि भन्न खोजेको होइन। आगामी दिनमा हामीले होसियार रहनु पर्यो सुख शान्ति समृद्धिको लागि। यदि मूर्ति टुटफुट भयो भने मैले भनेकै छु, कुनै मन्दिरहरूमा लिएर जानु। यदि मन्दिरहरूमा असहज हुन्छ भने तपाईँका छेउछाउमा कुनै पवित्रहरू नदी छन्, कुनै दिन तपाईँले राम्रो दिनमा कहीँ जाँदै हुनुहुन्छ भने त्यो मूर्तिलाई विसर्जन गरिदिन सक्नुहुनेछ। हामीले पूजा गर्दा पुण्य देशे पुण्यकाले योग्यकाले विशेषतः विधि श्रद्धा समायुक्तम कृतम कर्म विशेषतः पवित्र स्थानमा, पवित्र कालमा, पवित्र समयमा विधिपूर्वक श्रद्धापूर्वक कर्म विशेषले नै हामीले फल प्रदान गरिदिनुहुन्छ देवताहरूले। र भगवानका कुनै पनि देवी देवताका पूजा गर्दा सकेछ निष्काम भावले पूजा गर्नुपर्दछ। यसलाई हामीले ख्याल गर्नुहोला। अधिकाधिक धेरै मूर्ति साना हुन्, राम्रा हुन्। अब कुन फोटालाई कसरी पूजा गर्ने यसको बारेमा पनि म चर्चा गर्छु। आज श्रीमद् भागवत महापुराणमा वर्णन गरिएको छ, शैली दारुमयी लोही लेप्या लेखा च सैखति, लेप्या लेख्या च सैखति मनोमयी मणिमयी प्रतिमा अष्टविधा स्मृता भनिएको छ। यानि कि ढुङ्गाको पनि मूर्ति पूजा गर्दा हुन्छ, काठको बनेको पनि मूर्ति पूजा गर्न पाइन्छ, माटोबाट बनेको पनि हुन्छ, चन्दनबाट बनेको पनि हुन्छ, कागजको चित्रमय भनेको फोटाको पनि पूजा गर्न पाइयो, जुन सिसाको फ्रेम गरिएका हुन्छन्, बालुवाबाट बनाइएको पनि ठिक छ।
अरू केही नभए पनि मनले पनि मूर्तिको रूपको रूप, मनले पनि एउटा मूर्तिको रूपमा पनि गरिएको र मणिहरूबाट धातुहरूबाट बनाइएका जम्मा 8 प्रकारका मूर्तिहरू हुन्छन्। प्रतिमा अष्टविधा स्मृता। कतिको घरमा सुनको पनि हुन्छ, देवताले दिन थाल्नु भयो, कतिले चाँदीको पनि राख्नु भएको छ। के अरे जस्तो भए पनि मूर्ति खबुल्टी परेको हुनु हुँदैन। र यी 8 प्रकारका मूर्तिहरूलाई स्थिर यानि कि अचल भनेको सार्न नमिल्ने र अस्थिर भनेको चाहिँ चल भनेको चाहिँ सार्न मिल्ने गरेर दुई भागमा बाँडिएको छ। स्थिर मूर्ति हुन्छ, जुन स्थिर मूर्ति हुन्छ त्यसमा आह्वान हुँदैन, विसर्जन पनि गरिँदैन। तर चर मूर्तिमा के हुन्छ भनेर भन्दा बालुवाको मूर्ति दिनी पछि जुन बनाइएका हुन्छन् त्यस्ता मूर्तिहरू विश्वकर्मा पूजा भए हो त्यस्ता मूर्तिहरूमा आह्वान पनि गरिन्छ, विसर्जन पनि गरिन्छ। तर तपाईँ हामीले यस्ता फोटाहरू किनेर लिएर आयौँ, मूर्तिहरू किनेर लिएर आयौँ भने आह्वान गरिराख्नु पर्दैन, दैनिक विसर्जन पनि हुँदैन। कुनै दिन गुरुहरूले आएर पूजापाठ गरिदिनुहुन्छ, त्यो समयमा आह्वान पनि हुन्छ, विसर्जन हुन्छ, किनकि त्यहाँ स्थापना गरिएको हुन्छ। तर यो मूर्तिहरू जुन किनेर लिएर आउनुभयो यसको आह्वान परिँदैन, गरिँदैन, विसर्जन पनि गरिँदैन। दियो धूप दीप कलश पूजा गरेर हामीले पूजा गर्नुपर्दछ। र सधैँभरि पूजा गर्दा पूजा कोठामा भगवानदेखि आफू होइन, भगवानदेखि दाहिनेपट्टि दियोलाई राख्नुपर्दछ। घिउको दियो छ भने दाहिनेपट्टि, तेलको दियो भने देब्रेपट्टि लगेर बाल्दा हुन्छ भगवानको। शङ्ख घण्ट यदि तपाईहरुका घरमा छन्, दाहिने शङ्ख छ, बजाउने शङ्ख छ, घन्टी छ भने सधैँभरि भगवानको दाहिनेपट्टिको साइडमा राख्नु पर्दछ। यसरी राखेर पूजा अर्चना गर्दाखेरि शुभ राम्रो हुन्छ। र हामीले पूजा गर्दा अर्को कुरो झुकेर पनि गणेश भगवानलाई तुलसी, विष्णु भगवानलाई अक्षता, देवीलाई चाहिँ दैनिक पूजा गर्दाखेरि दुबो, सूर्यलाई बेलपत्ता, भगवान शंकरलाई केतकीको पुष्प, भगवान शंकरलाई केतकीको फूल यो चढाउनु हुँदैन। यी कुराहरू हामीले सदैव विचार गर्नुपर्दछ, सदैव। र पूजा गर्दाखेरि विशेष गरेर भगवान शंकरलाई, गणेशजीलाई दुबो पाएसम्म, शिवजीलाई बेलपत्र सधैँ नपाए पनि कुनै दिन, अथवा विष्णु भगवानलाई तुलसी र यस्तै गरेर सूर्य भगवानलाई कनेरको फूल यानि कि रातो फूल र मा भगवतीलाई पनि रातो पुष्प चढाएर पूजा गर्दा हाम्रो पूजा सफल हुन्छ, हाम्रा इच्छा मनोकांक्षा परिपूर्ण हुन्छन्, मनलाई पनि आनन्द आउँछ, श्रद्धा लाग्छ, विश्वास भक्तिभाव हाम्रो मनमा अधिकाधिक जागेर जान्छ। र भगवानलाई सधैँभरि पूजा कोठामा भगवानका मूर्तिहरू हुन्छन्, फोटाहरू हुन्छन्। यदि सिसाका फ्रेम गरिएका फोटाहरू रहेका छन् भने त्यो मूर्तिलाई नुहाइदिइराख्नु पर्दैन। बस कुनै एकादशीका दिन, विशेष दिनहरूमा, पर्वहरूका दिनमा कुनै कपडाले पुछेर त्यस पछाडि पहेँलो चन्दन, रातो चन्दन देवी देवता अनुसार लगाइदिनु पर्दछ। अब चन्दन लगाउँदाखेरि सधैँभरि कान्छी औँलोदेखि मास्तिरको यो औँलो प्रयोग गर्नुहोला। जुन औँलामा हामी औँठी लगाउँछौँ यसको सम्बन्ध हृदयसँग छ, आत्मासँग पनि छ, आफूलाई पनि आनन्द लाग्छ। बुढी औँलोले पनि देवताहरूका लागि चन्दन नलगाउनु होला, चोरी औँलोले पनि, मध्यमा औँलीले पनि नलगाउनु होला। सिर्फ देवी देवताहरूलाई चन्दन लगाउँदाखेरि यो औँलो प्रयोग गरेर देवी देवताहरूका मूर्तिमा चन्दन लगाइदिनु भयो भने शोभा बढ्छ, तपाईलाई पनि आनन्द आउँछ। यदि अरू मूर्तिहरू छन्, साना साना गणेशका मूर्ति छन्, सूर्यका मूर्ति छन् भने प्रत्येक दिन त्यो मूर्तिलाई स्नान गराउन पाउनु भएन भने पनि एकादशीको दिन पर्यो, संक्रान्तिका दिनहरू पर्यो भने ती दिनहरूमा विशेष गरेर मूर्तिलाई पनि स्नान गराइदिन सक्नुहुन्छ। यसबाट देवी देवताहरूको सकारात्मक ऊर्जा र तपाईँको पनि मनमा प्रसन्नता सदैव बढिरहन्छ। यसबाट तपाईँलाई शान्ति पनि मिल्दछ। र दैनिक पूजा गर्दा पूजा सामग्रीहरूमा पञ्चोपचार भनिन्छ, जस्तो चन्दन भयो हैन, पहेँलो रातो चन्दन भयो, थोरै अक्षता पनि, चामल अक्षता भनेको अबिर अक्षता बनाइराख्नु पर्दैन धेरै, थोरै चामलमा थोरै पानी हाल्यो भने पनि त्यो पनि अक्षता हुन्छ, रातो अबिर त्यही हुन्छ। फुल भेट्यो भने फुल, अनि धूप र दीप गरेर भगवानको दैनिक सेवा पूजा गर्नुपर्छ। कलश राख्दाखेरि सदैव भगवानको अगाडि कलशमा जल भरेर राखिदिनु पर्दछ। 24 घण्टामा एकचोटि पानी फेर्नु पर्दछ। सम्भव छ भने एउटा फुलको थुङ्गो पनि कलशको जलमा राखिदिनु पर्दछ र त्यस पछाडि एउटा दियो बालेर प्रभुलाई प्रार्थना गरिदिनु पर्दछ। यति गर्नाले नि हामीलाई हाम्रो कर्महरू पूरा भएर सकारात्मक ऊर्जा र देवी देवताहरूको निष्काम भावले जति सक्दो पूजा अर्चना गर्नु पर्दछ। निष्काम भावले जुन पूजा अर्चना आराधना गर्छौँ यसबाट हामीलाई देवताहरूले बल, देवताहरूले शक्ति र देवताहरूले सम्पत्ति र देवताहरूले शान्ति पनि प्रदान गरिदिनुहुनेछ। अर्को कुरो, हामीले एउटा कुरो देवी देवताहरूको मूर्ति धेरै भिड पनि बनाएर घरमा राख्नु हुँदैन। सकेसम्म एउटा जुन देवताको मूर्ति राखेका छौँ त्यो मूर्तिको छाया अर्को देवतालाई नपरोस्, हैन घर छ भने अब त्यसो भएको हुनाले अलिकति वरपर साना साना मूर्तिहरू राख्नु पर्दछ। 6 अङ्गुलदेखि 12 अङ्गुलसम्मका मूर्तिहरू राख्यो भने पनि हुन्छ। एउटा देवताको मूर्तिको छाया अर्को देवतालाई पनि नपरोस्। यस्ता प्रकारले घरमा भगवानलाई हामीले राख्यौँ भने केही जान्नु पर्दैन, मन्त्र जान्नु पर्दैन, मनले गरे हुन्छ। किनकि भगवान त बोली नहुनेको पनि सुन्छ। मुखम करोति वाचालम। त्यसो भएको हुनाले मनमा श्रद्धा र भक्ति सदा सर्वदा रहिरहोस्। कुनै कुराहरू भयो भने कमेन्ट गर्न सक्नुहुनेछ। हस्त धर्मदर्शन युट्युबबाट हेरिदिनु भयो। आगामी दिनमा यस्तै प्रस्तुतिहरू लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई मलाई आज्ञा दिनुहोस्। म कार्यक्रम प्रस्तुता कुबेर सुवेदी बिदा हुन्छु। तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूमा जय श्री राधे, जय श्री कृष्ण।
ल हजुर, लगभग लगभग अब लगन पनि निस्कियो। अब विदेशमा पढेकी छोरी हुनाले यो एल्बमबाट वर छान्दा चाहिँ उत्तम हुन्छ हजुर।
पर्खनुहोस् न पण्डितजी, छोरीको पनि त कुरा सुन्नु।
हजुर,
मैले छोरीको कुरा सबै सुनिसकेँ। अहिलेको यो नयाँ प्रविधिको जमानामा हामीले यो सब झन्झट गर्नै नपर्ने रहेछ।
संसारको जुनसुकै कुनाबाट विवाह गर्न र आफ्नो रोजाइको जीवनसाथी पाउनको लागि लगइन गर्नुहोस् www.myswayamvar.com।
जमाना कहाँबाट कहाँ पुगिसकेको छ हजुर। म चाहिँ यो थोत्रो झोला किन बोक्नु होइन? यो मेरो मोबाइलमा पनि त्यो के जाति .com हालिदेऊ त नानी।
खुसी जीवन साथीले दिन्छ, जीवनसाथी myswayamvar.com ले दिन्छ।
यस धर्म दर्शन च्यानललाई सबस्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।